बसोबास गरिरहनुभएका आफ्नो माटो प्रेमी, आफ्नो संस्कृति प्रेमी आदरणीय व्यक्तित्वहरूले स्वस्फूर्त रूपमा सावा सोहन सेवा समाज स्थापना गरेर जो यहाँहरूले विगत वर्षहरूमा पनि धेरै सामाजिक कामहरू गरिरहनु भएको छ। यही पनि तेस्रो योगदान म भर्खरै मात्रै स्मरण गर्न चाहन्छु। हामीले माथि यही वडाको बमलुङमा रहेको महेन्द्रदेव माविको अस्ति वैशाखी वार्षिक उत्सवको अवसरमा हामीले एउटा अभियान, त्यसलाई महाअभियानको रूपमा सिङ्गो यो वाप्लुखा र खोट्याङवासी हामी खुसी छौँ कि हामी जो जुन ठाउँमा रहे बसे तापनि हामीले गर्ने कर्महरू हाम्रो माटोप्रति, हाम्रो संस्कृतिप्रति सधैँभरि यहाँले सम्झिरहनु भएको छ। कहिले खेलकुदको माध्यमबाट, कहिले साकेला प्रदर्शनको माध्यमबाट, कहिले आर्थिक सहयोगको माध्यमबाट, कहिले बिरामीलाई आर्थिक सहयोगको माध्यमबाट पनि यो सामाजिक रूपमा पुण्य काम गरिरहनु भएको छ। यो काम असाध्यै सराहनीय छ। सावा सोहन सेवा समाजलाई मेरो व्यक्तिगत तर्फबाट पुनः यहाँको कार्यकाल मात्रै नभएर यो सिङ्गो यो जीवित संस्थालाई अझ सशक्त ढङ्गले निरन्तर बढाउनु हुनेछ भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। र आज भएको साकेला साकेनमा यो प्रतियोगितात्मक प्रदर्शन कार्यक्रममा विभिन्न टोलबाट आफ्नो परम्परागत संस्कृतिहरूलाई संरक्षण गर्नको निम्ति साकेलालाई संस्थागत रूपमा प्रतियोगितात्मक ढङ्गबाट प्रदर्शन गरिसक्नु नै भएको छ र सबै प्रतियोगीज्यूहरूले तैपनि हामी विगत सानैबाट सामान्य रूपमा नाचिआएको साकेला साकेन्माहरूले रहेको हुनाले पनि हामीले यसलाई न्याय दिने कोसिस गरेका छौँ। हामी निर्णायक मण्डलीमा 3 सदस्य थियौँ, हाम्रो कुमार दाई अनि रामकुमार दाई र मलाई आयोजकज्यूहरूले सुम्पिनु भएको निर्णयलाई हामीले हर कोसिस गरेर यहाँको प्रस्तुतिलाई न्याय दिने कोसिस गरेका छौँ। र म यहाँ यो को के हुनुभयो भन्दा घोषणा गर्नुभन्दा पहिले आयोजकज्यूहरूको सल्लाह अनुसार सबैजना चारवटै टिम सहभागी टिमहरूलाई अगाडि लाइनबद्ध रूपमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो सँगै हाम्रो पुरस्कारको कार्यक्रम पनि सँगै हुने भएको हुँदा यहाँहरू सबैजना क्रमबद्ध रूपमा चारवटा लाइनमा आएर प्रतियोगिता प्रदर्शनमा 8-9 टिम सहभागिता रहेको थियो। त्यसै गरी त्यसको पछिल्लो वर्ष 76 सालतिर त्यो प्रतियोगिता प्रदर्शनमा पनि 6-7वटा टोलीहरूको सहभागिता रहेको थियो र आज छिन्दै छिन्दै गएर हामी चारवटामा मात्रै झरेका छौँ। हामीले हाम्रो पुस्ताबाट हामीले मान्दै आएको संस्कार संस्कृति खास गरी साकेला साकेन्मालाई पुस्तान्तरण गर्न सकिरहेका छैनौँ, किनभने अघि पूर्ववक्ता मित्रहरूले आफ्नो पहिचान अस्तित्वको कुरा गरिरहँदा हामीले मान्दै आएको संस्कार संस्कृतिहरूलाई पनि सबैजनाले पुस्तान्तरण गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। किनभने यो प्रतियोगिता प्रदर्शनमा झनै राम्रो हुन्थ्यो, त्यसलाई अङ्क राम्ररी मिलाएर दिने भन्ने रहेको हुँदा यो पाँचैवटा क्याटेगोरीमा समान अङ्क आउँदाखेरि मात्रै हामी यो प्रतियोगितामा प्रदर्शनमा जित्ने भएको हुँदा कुनै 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 टिमहरूको सिलेमा असाध्यै उत्कृष्ट, कुनै टिमको ढोलकमा उत्कृष्ट, कुनै टिमको गायनमा उत्कृष्ट, कुनै टिमको अन्य विधामा पनि उत्कृष्ट छन्। सबैमा निपुणता नरहेको रहन हामी सक्दैनौँ नै। त्यही पोइन्टको आधारमा, केही अङ्कको आधारमा मात्रै थोरै थोरै अङ्कले मात्रै तलमाथि पर्नु भएको छ। अब भने म यहाँहरूको निर्णय सुनाउन चाहन्छु। यहाँहरूलाई पनि अनुमान होला, बाहिरबाट झनै धेरै नजिकबाट निहालिरहनु भएको थियो। यो प्रतियोगितामा कार्यक्रमको म सान्त्वनादेखि सुरु गर्छु। एकदम थोरै थोरै कम कम अङ्कको आधारमा मात्रै तलमाथि भएको छ र चारवटा टिममा सान्त्वना हुनुहुने टिम यहाँलाई अनुमान गर्न सक्नुहुन्छ, यहाँहरूले भन्न सक्नुहुन्छ बाहिरबाट कसरी। सबै क्षेत्र यो पाँचैवटा विधालाई समेटेको हुँदा केही विधामा कमी भएको हुँदा अलिक कम अङ्क लिएर सान्त्वना हुनुभएको छ। खिमदुङ कल्याणकारी समाज जिल्ला कार्य समिति खोटाङ, उहाँहरूलाई तालीले धन्यवाद दिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी तृतीय स्थान हासिल गर्नुहुने टिम थोरै थोरै अङ्कको आधारमा म अहिले अङ्क त सुनाउन, हामी जजहरूले निर्णायकहरूले दिएको अङ्कहरूलाई सबै मिलाएर जोड्दा तेस्रो स्थान हासिल गर्नुहुने टिम रहेको छ नवजनज्योति क्लब बमलुङ, उहाँलाई पनि तालीले धन्यवाद दिन म अनुरोध गर्छु। त्यसै गरी अब विजेता को बनेको होला, बाँकी दुईवटा टिम रहेको छ। म विजेताको घोषणा गर्नेछु, उपविजेता स्वत हुनेछ, नाम नआएपछि उपविजेता हुनुहुनेछ, यहाँले अनुमान गर्न सक्नुहुनेछ। यो साकेला सिली प्रतियोगितात्मक प्रदर्शन कार्यक्रममा सहभागी टिमहरूमध्ये सबैभन्दा धेरै अङ्क ल्याएर सबै क्षेत्रमा उत्तिकै आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्दै प्रथम अर्थात् विनर हुनुभएको छ साकेला सिली संरक्षण समिति इन्द्राणी पोखरी, उहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी द्वितीय हुनुभएको छ यही मुहिताङ टोलको आयोजक र हामीले यो सबै क्षेत्रलाई समेटेर गरेको हुनाले पनि यहाँहरूलाई म यो अङ्क आएको कुरा जानकारी गराउन चाहन्छु र सबैलाई पुनः हार्दिक आभार धन्यवाद व्यक्त गर्दै मेरो कुरा र यो नतिजा यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। निर्वाचन मण्डलीका निर्णायक मण्डलीका संयोजक दिपेन राईज्यू, हाम्रो निर्णयमा हुनुहुन्थ्यो दिपेन राईज्यू, त्यसै गरी अमर राई, त्यसै गरी रामकुमार राई हुनुहुन्थ्यो हाम्रो पासुङहरू र उहाँहरू मुन्दुम विज्ञ पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो सिलीको बारेमा नै उहाँहरूलाई हामीले पासुङहरू छानेर राखेका थियौँ र पक्कै पनि यहाँहरूले निर्णय सुनिसक्नु भएको छ र पक्कै पनि साकेला सिलीहरू भनेको हाम्रो।
पत्नीद्वय स्वर्गीय शेरमाया खिम्दुङ र स्वर्गीय गोरीमाया खिम्दुङका स्मृतिमा भूमिदान स्वरूप उपलब्ध गराउनु भएको 2 रोपनी जमिन यस एलम्बर पार्क निर्माण समितिद्वारा खोट्याङ गाउँपालिकाको कार्यालय र खोट्याङ बजेटबाट एलम्बरको क्षेत्रमा सेतो पार्क निर्माण खोट्याङ।